हजुर नमस्कार। आज पनि तपाईहरु समक्ष एउटा यो मिठो लाइन लिएर उपस्थित भएको छु। यदि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विक्षिप्त पीडाले भरिएको मुटुको घाउ कोट्याएर छत विक्षत पीडाहरूमा भावविह्वल रहँदा पनि मायाको डोरी समाएर कर्तव्यको उकालीमा लडखराउँदै र थरथराउँदै सङ्घर्षको पहाड चढ्दै गरेको एउटा यात्री हुँ म। आँखाका पीडाहरू मुटुभित्र लुकाएर दुनियाँका लालछनाहरूलाई पनि सहजै काँधमा बोकेर हिँडिरहेको छु। दुःखले सानो ठुलो नभन्दो रहेछ, जिम्मेवारीले मानिसलाई पाको बनाउँदो रहेछ। आशा र रहरहरू जीवनमा अथाह सगरमाथा जस्तो उच्चो थियो, तर परिस्थितिले यहाँ धरातलमा अल्मलाएको छ। सपना देखेका आँखालाई एकातर्फ थन्काएर जिम्मेवारी, कर्तव्य र परिस्थितिलाई अँगालेर हिँड्दैछु। अथाह मेरो मनका आकांक्षालाई मिल्काएर जिन्दगीको अध्यायमा दुःख, पीडा र दर्दहरूलाई सम्हालेर यहाँसम्म ल्याइदियो। जिन्दगीले यहाँसम्मको यात्रामा अनाभरत हन्नर ठक्करले चुहिएका पसिना र फाटेका चप्पलहरूलाई सँगालेर हिँडिरहेको छु, भनौँ या भौतरिरहेको छु। लाग्छ सोचेको जस्तो कसैलाई पनि नहुने र नपाउने अनि नपुग्ने रहेछ। जे छ त्यसैमा रमाउन सिक्नुपर्ने रहेछ। यही वास्तविक जीवन रहेछ, यही वास्तविक जीवन रहेछ। यी दुई चार शब्दहरू मनमा उब्जिएका भावनाहरूलाई टपक्क उतारेर तपाईहरू समक्ष पुगेको छु। यस्तै लेखहरू मनपर्छ भने तपाईहरूको पनि यस्तै जीवनमा भोगेका भोगाईहरूसँग मेल खान गएका कथाहरू मनपर्छ भने कृपया कमेन्टमा कमेन्ट लेख्नुहोला। म यस्तै शब्दहरू बनाएर फेरि तपाईहरू समक्ष प्रस्तुत गर्नेछु। र यो भिडियो हेरिसकेपछि एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर गरेर माया गरिदिनुहोला। नमस्कार।